हामी चाहिँ अहिले 20 नम्बर टोलमा आएको छौँ। अनि यहाँनिर चाहिँ बेलको रुख छ। अनि यहाँ चाहिँ सजिलो ठाउँमा छ कि, अनि त्यही भएर सान्दुपलाई लिएर आएको कान्छा छोरालाई बेलको पत्ता टिप्नुलाई। अनि बडाले चाहिँ उहाँ लट्ठी ल्याएर दिँदै हुनुहुन्छ क्या, टिप्नुलाई सजिलो होस् भनेर। टिप्न हामीलाई म घरमा 8वटा चढाउँछु, म मन्दिरमा 8वटा, अनि बडीको लागि 8वटा टिपिँदैन गनी गनी। माथि डाँडा हेर्नु कस्तो दामी कुहिरो लागेको छ है, यस्तो दामी कुहिरो लागेको छ। चिने डाँडालाई सबै कुहिरोले ढाकिरहेको छ। अनि हामी चाहिँ यहाँ आमा छोरा चाहिँ बेलको पत्ता टिप्नु आएको, भोलि सोमबार शिवजीलाई चढाउनुको लागि। यहाँ पनि चाहिँ फार्म अरे, यहाँ हाम्रो दिदी दाजुको फार्म छ, कुखुरा बाख्रा छ फार्ममा टन्नै। यहाँनिर चाहिँ बेस कति धेरै सयपत्री फुलहरू रोप्नु भएको रहेछ। यसपालि तिहारमा चाहिँ यहीँ आउनु पर्ने रहेछ सयपत्री फुल किन्नलाई, लिनलाई। यहाँ दिदी दाजुहरूले फार्म खोल्नु भएको छ है। यहाँ केरा त कति कति छ यहाँको त, बारीभरि केरै केरा छ। यो हाम्रो सुन्दर धरान, सफा धरान, राम्रो धरान। तर यो कालो कालो बादल लागेकोले चाहिँ कालो कालो देखिरहेको छ, पानी पर्नै लागेको छ। नमस्कार, आज चाहिँ साउनको पहिलो सोमबार। मैले चाहिँ घरमा पूजा गरिसकेको छु होइन। अब जस्तो किसिमले आउँछ त्यसरी नै पूजा गरेको छु। मलाई पूजा गर्ने धेरै अब विधि विधान त आउँदैन, तन्त्र मन्त्र पनि जान्दिनँ, जस्तो किसिमले आउँछ त्यसरी नै गरेको छु। यहाँ हुन्छ मेरो महादेव, मेरो भोले बाबा। मैले चाहिँ घरमा पूजा गरिसकिसकेँ। अब चाहिँ म एकछिन पर चतरा लाइनको मन्दिर जानु पर्यो दर्शन गर्नलाई है। यस्तै किसिमले पूजा गरेँ मैले चाहिँ घरमा। अनि यहाँ चाहिँ मैले मेरो दियो, अनि यहाँ फलफुल, यहाँ पनि दुईवटा दियो बालेर मैले चाहिँ आज घरमा पूजा गरिसकिसकेँ। अहिले चाहिँ हामी चतरा लाइनको शिव मन्दिर दर्शन गर्न आएको छौँ। सानो दिदी कतिखेर आउनुभएको?
ए अघि नै आएको नि, घन्टा एक घन्टा भइसक्यो।
ए हामी पनि यहाँ भर्खर आउँदैछु। नानी यहाँदेखि दर्शन गर्दै जाने हो। खै ढाकी मास्कलाई गोजीमा हाल न।
म पनि यहाँदेखि गर्छु, तपाईँले भित्रदेखि गर्दैन अरे।
यहाँ पुज्दै जानु पर्यो नि त। लाइन रहेछ नि अलिअलि भए पनि। चतरा लाइनको शिव मन्दिर हामी आमा छोरी दर्शन गर्न आएका छौँ।
सबै लुगा त आमामा बहिनी तपाईँको त खतम भयो।
होइन, सरसो सरसो भन्छ त्यसलाई, तेरी होइन, तेरी अलिकति कालो कालो हुन्छ यो सरसो। हामी चाहिँ यहाँ लाइनमा बसिरहेको छौँ। चतरा लाइनको शिव मन्दिर। यताबाट चाहिँ गणेशलाई पूजा गरेको, अब उतापट्टिबाट चाहिँ महादेवलाई पूजा गर्नुपर्ने।
यहाँ राख्छु, भइहाल्छ क्या, त्यहीँ गर्छु न। यता दिन्छु।
वासुदेवाय नमः।
स्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवनं सर्वलोकैकनाथं। नमः। ॐ नमः शिवाय नमः। शम्भवाय तमयोरुभवाय तन्नमः शिवाय शूलधराय तमसराय नमः।
यो चाहिँ आज माथि बाख्खोबाट श्याम दाइले ल्याइदिनु भएको बाख्खोको सब्जी है। दाइले फर्सी ल्याइदिनु भएको छ, काँक्रा अनि हरियो मकै। अब पोली खानलाई मसँग कोइला छैन, म चाहिँ भरे मकैलाई उसिनेरी खान्छु। अनि यो चिचिन्डो अरे ल्याइदिनु भएको छ। अनि यो फर्सीको मुन्टा श्याम दाइले ल्याइदियो अरे जानुभएको छ। यो चाहिँ माथि बाख्खोबाट ल्याइदिनु भएको है, दाइले सम्झेर बहिनीलाई सब्जी तरकारी ल्याइदिनु भएको। जे हाल्दा नि हुन्छ। हेलो, अब चाहिँ बेलुका भयो। आज चाहिँ साउनको पहिलो सोमबार। बिहान उठेर नुहाइधुवाइ गरेर घरमा पूजा गरेँ। अनि घरमा पूजा गरिसकेर अनि फेरि चतरा लाइन शिव मन्दिरमा आमा छोरी गएर पूजा गरेर आएर खाना खाएर अनि त्यसपछि बसेँ, दिनभरि लाइभ चलाएर बसेँ होइन। अनि यो मकै पनि आज दिउँसो दाइले ल्याइदिनु भएको हो बाख्खोबाट। अनि यो कलिलो कलिलो छानेर उसिने चार पाँचवटा। अनि बेलुका चाहिँ आज यो मकै होइन, यहाँ छ है यो काँक्रा खान्छु। अनि त्यसपछि चाहिँ यो ड्रागन फ्रुट चाहिँ माथि मिङमा दिदीले दिनुभएको हो, अस्तिको दिन दिनुभएको थियो तिन चारवटा। अनि आज खान्छु, तर अलिक गुलियो चाहिँ छैन, अलिक अम्लो अम्लो छ। बरु यो मकै नुन हालेर उसिनेको छु। पूजा चाहिँ गरेँ होइन, तर त्यस्तो व्रत चाहिँ बसिनँ, व्रत बस्नु सक्दिनँ, ग्यास्ट्रिक हुन्छ। खाँदै मात्रै पूजा गरेको छु है साथीहरू। ल आजको मेरो भिडियो चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, प्रतिमा भ्लगलाई माया गरिदिनुहोस्। तपाईँहरूको साथ र सपोर्टले अघि बढ्ने हौसला मिल्नेछ। सालु दिदीको हेर्नु यहाँ छिमेकीको कुकुर भु गरेर मार्न लाग्यो, बाहिर बाँधिरहेको होला कि सायद, त्यहाँ घरमा मान्छे छैन होला कि, कोही देखेन भने त्यो कुकुर त्यसरी नै सधैँ भुक्छ होइन। ल अब म चाहिँ मकै खाँदै बिदा भएँ साथीहरू।
बाई बाई, शुभरात्रि, गुड नाइट सबैजनालाई।